नमस्कार, म एनपी रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले इमेज एलिमेन्ट अथवा इमेज ट्यागको बारेमा जान्नेछौँ। अब लागौँ इमेज ट्यागको बारेतर्फ। इमेज एलिमेन्ट अथवा इमेज ट्याग। इमेज ट्यागको प्रयोग वेब पेजहरूमा चित्र राख्नको लागि प्रयोग गरिन्छ। वेब पेजमा आवश्यकता अनुसार चित्रहरूको प्रयोग गरी वेब पेजहरूलाई अझ आकर्षक बनाउन इमेज ट्यागको प्रयोग गरी वेब पेजमा इमेज राखिन्छ। वेब पेजहरूमा धेरै फर्मेट, धेरै फाइल एक्सटेन्सन भएका चित्रहरू राख्न सकिन्छ। तीमध्ये धेरै मात्रामा प्रयोग हुने फाइल फर्मेटहरू यहाँ छन्: .jpg, .gif, .png, .bmp आदि। यी फाइल फर्मेटहरू धेरैजसो बढी प्रयोग हुने गर्दछन्। IMG image tag, IMG ट्यागको इन्ड ट्याग हुँदैन। सिन्ट्याक्स IMG SRC, SRC भन्ने एट्रिब्युट हो। इमेज ट्यागसँग SRC attribute अनिवार्य रूपमा प्रयोग गर्नु पर्दछ। त्यस्तै वाइथ पिक्सेलमा राख्नुपर्नेछ, इमेजको वाइथ कति, हाइट कति, यस पनि पिक्सेलमा राख्नुपर्नेछ। बोर्डर, इमेजको बोर्डर कति राख्ने, 1 2 3 बनाएर राख्नु पर्दछ। एलाइन भन्छ, इमेज कहाँनिर राख्ने, top, middle, bottom, left, right, center कहाँ राख्ने भन्ने कुरा हुनुपर्दछ। मैले यहाँ नोट गरिदिएको छु, चित्र र वेब पेज सेभ गरेको फोल्डर सेम हुनुपर्छ, एउटै हुनुपर्दछ। जहाँ हामीले बनाएको HTML document जहाँ जुन फोल्डर हामीले सेभ गरेको छौँ त्यही फोल्डरमा हाम्रो इमेज पनि हुनु पर्दछ। अब इमेज ट्याग प्रयोग गरेर हाम्रो वेब पेजमा एउटा इमेज इन्सर्ट गरौँ। त्यसको लागि किबोर्डबाट विन्डो बटन 8 प्रेस गर्नुहोस् र रन डायलग बक्स खुल्नेछ, त्यसमा नोटप्याड टाइप गरी ओके गर्नुहोस् र नयाँ नोटप्याड विन्डो खुल्नेछ। अब त्यहाँ तपाईँले HTML code type गर्नुहोस्। HTML close head म टाइटलमा मैले राखेँ इन्सर्टिङ इमेज भनेर मैले टाइटल राखेँ। टाइटल सुहाउनु हुनुपर्दछ। त्यस्तै गरी अब म बडी ट्यागभित्र लेख्दैछु, बडी ट्याग क्लोज। अब म बडी ट्यागभित्र लेख्दैछु IMG भन्ने ट्याग क्लोज गर्छु, IMG। अब मैले अघि भनेको थिएँ यहाँ SRC भन्ने एट्रिब्युट अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। SRC equal to यहाँ लेख्ने भनेको पिक्चरको नेम हो। पिक्चरको नेम के छ त? म हेर्दैछु पिक्चरको नेम के छ। मैले राख्नुपर्ने पिक्चरको नेम कम्प्युटर छ। यसको अब फाइल फर्मेट के हो भनेर थाहा पाउनको लागि इमेजमा राइट क्लिक गर्नुहोस् र प्रपर्टिजमा क्लिक गर्नुहोस्। यहाँ तपाईलाई फाइल फर्मेट JPG, यसको फाइल फर्मेट हो .jpg। अब म यही लेख्दछु, कम्प्युटरको इमेजको नेम र यसको फाइल फर्मेट JPG। मेरो इमेज चित्रको नाम छ कम्प्युटर .jpg। SRC ले कुनै पनि इमेजको त्यसको फाइल फर्मेट सहित नाम लेख्नु पर्दछ। त्यसै गरी म यस इमेजको हाइट राख्छु, हाइट इक्वल टु 200। त्यस्तै गरी म यस इमेजको विड्थ राख्छु 300। र म अब एउटा अर्को ALT भन्ने एट्रिब्युट प्रयोग गर्दैछु। यसको काम भनेको इमेजको नेम लेख्ने हो, कम्प्युटर सिस्टम भनेर मैले यसको नेम दिएँ। यसको इन ट्याग हुँदैन, मैले अघि नै भनिसकेँ। अब म यहाँ यसभन्दा माथि यसमा म एउटा मेसेज दिँदैछु। H1 heading 1 बनाएर म एउटा मेसेज दिँदैछु। मैले यसमा राख्नुपर्ने मेसेज लेख्न लागेको छु। Here is an image of personal computer system भनेर मैले यहाँ एउटा मेसेज दिएँ। अब म यसलाई सेभ गर्दैछु। सेभ, तपाईँले सेभ गर्नुपर्नेछ। यसको म नेम दिन्छु इमेज ट्याग भनेर HTML extension file बनाएर मैले सेभमा क्लोज सेभ गर्दछु बटनमा क्लिक गरेँ र म गएँ। हाम्रो इमेज देखेको छ। हाम्रो इमेज पर्सनल कम्प्युटर सिस्टम भनेर हाम्रो इमेज देखेको छ। मैले मेसेज दिएको थिएँ here is an image of personal computer system. कृपया यस ट्युटोरियल हेरिसकेपछि तपाईँलाई मन पर्यो भने लाइक सेयर गर्नुहोला र यदि यस ट्युटोरियलमा केही सुधार गर्नुपर्ने छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। नयाँ ट्युटोरियल हेर्नको लागि तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद।